न्यायको पहुँच पुर्याउन स्थानीय तहबाट अदालती अभ्यासको सुरु गरिए पनि पश्चिम नवलपरासीका स्थानीय तहहरूमा न्यायिक समितिहरूकै अन्यलता कायम छ। न्यायिक समिति आवश्यक जनशक्ति र कानूनी ज्ञानको अभावमा न्याय सम्पादन गर्न अल्मलिएका हुन्। न्यायिक समितिको कानूनी सल्लाहकार र कर्मचारीको अभावका कारण न्याय सम्पादनको काम प्रभावित भएको बताएका छन्।
अझै भन्ने हो भने न्यायपालिकाको न्यायिक क्षेत्रभित्र त कुनै पनि कानुनी सल्लाहकार नभइकन पनि हामी पहिलाकै मेलमिलापका संयोजक र हामी मिलेर एउटा नगरपालिकाको वकिलसित, अधिवक्तासित समन्वय गर्दै, सेलरहरूसित समन्वय गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। र यसरी कहिलेसम्म गर्ने त? हामी पनि सबै उपमेयर, उपप्रमुख ल पढ्नु भएको छैन, कानुनी प्रोसेसमा हुनुहुन्न। राज्यको निकाय र राज्यको आँखा ती स्थानीय तहका न्यायिक समितिका संयोजकमाथि पर्नुपर्छ।
रामग्राम नगरपालिकाले न्याय सम्पादनको लागि इजलासको स्थापना गरे पनि अहिलेसम्म मेलमिलापबाट नै मुद्दाहरूको किनारा लगाइएको छ। हालसम्म 90वटा उजुरी न्यायिक समितिमा दर्ता भएका छन्। तर न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सबै मुद्दाहरू फैसला गर्न भने अहिलेसम्म सकेका छैनन्।
स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को उपदफा 1 अन्तर्गतका मुद्दाहरू चाहिँ उहाँहरूले वास्तवमा अहिलेसम्म छिन्नु भएको छैन। नवलपरासी जिल्लाभरिमा उहाँ कुनै पनि स्थानीय निकायले छिनेको छ भन्ने कुरो मलाई जानकारी दिनुभएको थिएन। अब ती मुद्दाहरूमा भएको प्रक्रियालाई हेर्दाखेरि मैले भने कानुनको विद्यार्थी नभएको नाताले अब एउटा राजनीतिक व्यक्तिहरूले कानुनका काम गर्नु पर्यो, उहाँहरूलाई अप्ठ्यारो छ, साह्रो गाह्रो छ।
सरकार सञ्चालनमा जस्तै स्थानीय तह सञ्चालनमा पनि महत्त्वपूर्ण अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो, जुन न्यायिक समितिले हेर्ने गर्दछ। तर अझै पनि न्यायिक समितिले प्रक्रिया अनुसार काम कारवाही गर्न भने सकेको छैन। नवलपुरबाट धनु भूषालको रिपोर्ट।